साइक्लिङ ट्रेलमा आएको छौँ। यो ठाउँको नाम चाहिँ के हो अरे?
बोटल
बोटल लेक फरेस्टमा हाम्रो भाइले ल्याउनु भएको, विनोद भाइले ल्याइदिनु भएको।
गाइड।
गाइड, आजको टुर गाइड।
हामी चाहिँ नेपाली टुरिस्ट, न्युजिल्यान्डको नेपाली टुरिस्ट।
साइक्लिङ टुर गाइड। भुक्का टुरिस्ट।
टुरिस्ट बन्नु परेछ।
भुक्का टुरिस्ट। राम्रो रहेछ ठाउँहरू पुरै वरिपरि। आज चाहिँ विकेन्ड भएको कारणले गर्दा सबै ठाउँमा चाहिँ फुल प्याक भएको छ, पार्किङ एरिया पनि। अनि वरिपरि छ साइक्लिङ ट्रेल गर्ने ठाउँ। अनि यो चाहिँ नि जसलाई साइकलहरू उडाउनु मन छ, त्यस्तोको लागि चाहिँ यो ट्रायल गर्ने ठाउँ पनि रहेछ। यो चाहिँ नाइस प्लेस। मान्छेहरू पनि हिँडिराखेको छ यहाँनिर। ल, let's go. यो चाहिँ साइकलहरू झार्दैछ। त्यो भाइको सब, त्यो भाइको त मोबाइल ऊ राख्ने ठाउँ पनि रहेछ नि त। उसको पनि छ, मेरो मात्र छैन। ल, यो चाहिँ हाम्रो के हो, के दिएको बेबी यो?
चुइङगम।
चुइङगम। यो चाहिँ हाम्रो साइक्लिङ डाइट।
खुट्टामा डाइट आओस् भनेर दाँतमा हानेको पहिला। ल। हो, धेरै चबाउनु हुन्न भाइ।
अँ।
Keep going, keep going, keep going. No stop, no stop. जानु, जानु, जानु। Keep going, hey, come on, lady. जानु, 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 बिस्तारै। हामी चाहिँ क्राइस्टचर्चको बोतल लेकमा छौँ। बोतल लेकमा छौँ हामी। हामी यहाँ चाहिँ साइकल गर्न आएको। विनोद भाइ, म, रेबेका। मेरो साइकल चाहिँ यहाँ छ। म ब्रेक। यहाँ चाहिँ रुख काटेर खतम बनाइरहेछ। आउँदैछ विनोद भाइ र रेबेका। मेरो बुढी हो यो चाहिँ। विनोद भाइ। यही साइकलमा साइकल रेस। ल। Hello, how are you guys? तपाईँहरूको इच्छा बाटो नराख्नु न, मान्छे आउँछ त्यहाँ। के छ तपाईँहरूको विचार? क्वार्टर, हामी क्वार्टर मात्र हिँड्दैछौँ ल, क्वार्टर। हामी चाहिँ क्वार्टर मात्र हिँड्दैछौँ, धेरै छैन। ए, तेरिका।
मुनि, मुनि।
यहाँबाट हाल्छु।
नफाल्नु।
यस्तै छ कि, त्यही भएर त। भएन। ओ बाबा, यस्तो छ क्या मेरो बुढा।
त्यो भए चाहिँ दामी हुन्थ्यो है।
हे, यस्तो उकालो काटेर आयो, यस्तो दामी रहेछ नि यहाँ त। वाह। ओ anchor, anchor. What kind of anchor is this? Oh. Oh. Finally, I made it. This is a Bottle Lake. Bottle लेकमा समुद्र, हात्तरे पुरा समुद्र चाहिँ। यहाँ सिप, कहाँ छ सिप? ऊ यहाँ दुईवटा सिप रहेछ। ए, एउटा सिप रहेछ, कता अर्को? यो एउटा सिप रहेछ। क्राइस्टचर्च, क्राइस्टचर्च है। ल, भाइ पनि आउनुभयो, भाइ पनि आउनुभयो। ल भाइ, अनि सक्नुभयो? सक्नुभयो? ठिक छ, ठिक छ। तर त्यो बाटो रङ रहेछ नि त नि। त्यो बाटो त हामी यताबाट फर्किने बाटो रहेछ नि त्यो त। रङ बाटो रहेछ नि त्यो त। ल, हेर्नु त एङ्कल कस्तो बनाएको छ
दामी छ
अनि है, ब्युटिफुल है।
एक ठाउँमा झन्डै लड्दा जस्तो भयो, खडेक गडक खडेक गडक भएर।
म एकदम लो स्पिडमा ल्याएको नि त्यहाँ उकालोमा त।
तपाईँले एकदम मिलाएर ल्याउनु भयो नि। मजाले यता उता गर्दै।
हो र?
पैसा आँट गरेको पनि एकदम यस्तो यस्तो मिलाएर जानु हुन्छ भनेर।
ए तर गाह्रो भाइ, तर ठिक छ। आजको एकदम फ्रुटफुल नै छ आजको साइकल, एकदम एकदम ब्युटिफुल प्लेस होइन। अनि एक्स्ट्रा अर्डिनरी एक्सपिरियन्स नै भन्नु मिल्छ क्या है भाइ?
ए यस्तो रहेछ नि त है, सी त्यहाँ माथि हामीभन्दा माथि ल्याउनु रहेछ।
हो नि, हो नि, ए हो नि, नाग्नु कारण त्यो नि
त्यही भएर सुनामी आउनु रहेछ त। त्यो उडेर आयो भने त सबै छोपिहाल्यो नि है।
कार्गो सिप हो भाइ यो। हजुर हो नि। अब के भने फर्किँदै यता हेर्नु त, कस्तो फिल भइरहेछ?
ए
एक्सपिरियन्स खासै गर्नु,
दुईजना माथि डाँडामा गए, म कुरे कुरे,
खासै एक्सपिरियन्स गर्न पाएन, ऊ बिचरा सुतेन, त्यही भएर भाइ चाहिँ हाम्रो बिचरा भाइ घाउले गर्दा अपरेसन पछि पनि अब गर्नुभएको छ।
अनि एकजना यहाँबाट आयो, एकछिन यहाँबाट।
ठिक छ, राम्रो छ।
दामी रहेछ नि दिदी।
अँ त नि, म त्यही भएर जाउँ भनेको, अब पछि जाउँ भने म त आफूहरू आउनु भएन, अनि म पनि जाउँ कि भनेर सोचेको, फेरि ऊ आएको देखेर फेरि रोकेँ म।
हजुर। ए होइन,
म त एकैछिनमा स्पिडमा झरेँ नि भाइ, फुल स्पिडमा ओह्रालो।
हजुर त्यो त यता फुत्तु जानु होला, कहाँ जानु जानु।
उसले मलाई आइपुगेको थाहै पाएन, एकैचोटि म यहाँ झ्यास्स देखेर थाहा भयो।
ए
Next time.
डरायो त यार।
को आयो, को आयो, को आयो, को आयो?
पहिला होइन।
ए आउनु आउनु आउनु, यहाँ आउनु न। ए
ल ल, सरी सरी।
भाइ के भन्नुभयो भाइ?
कहाँ रहेछ अलिकति?
हामी यहाँ 15 एभेन्यूमा छौँ। अब यताबाट सिधा गएर अनि साइकल भेटेर हुँदै हुँदै यहाँ गएर
ए ल हिँड्नुहोस् न। अहिले चाहिँ फुलमा राख्नु कि त्यो, अनि रिल्याक्स गर्नु।
होइन, अघि त फुलमा अनि दुईजना त कहाँ
ल जाउँदैन हामी यता जाने है।
सक्दैन नि यहाँ।
फुल स्पिड,
हेलो।
बच्चाहरूलाई कस्तो त्यस्तो नराम्रो साइकलमा खेलाएको थियो, त्योभन्दा नराम्रो साइकल धेरै खेल्यो कि है।
यता फर्किनु पर्ला अब। यता एमटिभी मात्र लेखिरहेको छ फेरि।
ल अन्तिममा आइपुग्यो। गरेर कति घन्टा लाग्यो हामी गएको?
हामी 6:49 भनेपछि हामी 10:30तिर निस्केको होइन।
अँ
एक घन्टा डेढ घन्टा त गऱ्यो, अलमोस्ट 2 आवर्स भयो।
डेढ घन्टा।
1:45, 1:45।
सो कस्तो भयो त ओभरअल?
एकदम दामी।
ए थाक्यो है बिचरा,
थाक्नु भन्दा ठिक एक्सर्साइज चाहिँ भयो धेरै पछिको।
एक्सर्साइज दह्रो भयो त भाइलाई। अँ मेरो बुढा कस्तो भयो?
के
भेरी गुड, म त एकदम ह्याप्पी,
हो
ह्याप्पी हुनुहुन्छ है मेरो कुरा?
वेल डन, नम्बर 1।
ल मलाई गर्नु पऱ्यो।
तपाईँलाई चाहिँ कस्तो लाग्यो त अब?
म चाहिँ आज फर्स्ट टाइम ट्रायल गरे जस्तो भयो, ट्रेलरमा ट्रायल गरे जस्तो भयो।
के भाइ
तर आइडियाहरू चाहिँ आयो, उकालोमा कसरी जानु पऱ्यो, ओह्रालोमा कसरी जानु पऱ्यो भनेर चाहिँ
यो भाइ हेर्नु न,
है
आइडिया चाहिँ आयो। पसिना आयो, राम्रोसँग रेस्ट भयो नभए पनि दह्रो भयो आज एक्सर्साइज चाहिँ खतरा भयो।
त्यो चाहिँ मलाई चाहिएको
नाइस भाइ, नाइस।
बाटो बिचबिचमा हराउँछ, एक्लै गयो भने चाहिँ हराइदिँदो रहेछ।
हराउँछ नि।
ल धन्यवाद Vinod भाइ।
हस्, thank you.